आज हामी उत्कृष्ट प्रतिभाको खोजी गर्दै पाल्पाको बगनासकाली गाउँपालिका खानीगाउँ देउरालीसम्मको यात्रामा छौँ। दर्शकवृन्द, कलाकार बन्ने रहर त सबैको हुन्छ, तर सहर बजारमा बस्नेले त कतै कतैबाट विभिन्न अवसरहरू पाइरहेको हुन्छन् भने अलि विकट सहर बजारदेखि अलि भित्र गाउँघरमा बस्ने जो कोहीले राम्रो प्रतिभा हुँदाहुँदै पनि कुनै अवसर पाइरहेको हुँदैनन्। त्यसैले त हामी सहर बजारभन्दा गाउँघरतिर पुग्ने गर्दछौँ।
अनि अझै पनि हुन्छ कि मैले म्याक्सिमम् मेरो दिनको हुन्छ नि त्यो 3-4 घन्टा चाहिँ सायद त्यही सपना देखेर त्यो किन फरक बोलीमा त्यो मलाई तान्न आउँथेन के, मैले त्यहाँ किन फरक बोलीमा हो गर्थेँ।
सक्दिनँ।
अनि त्यहाँ चाहिँ मम्मीले किन फरक बोलीमा
ओ good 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 good.
त्यस्तो
हो त्यो चाहिँ सिकाउनुहुन्थ्यो कि।
कति जान्नु भएको? त्यसरी सिकाउनुहुन्थ्यो है?
अनि त्यो कति पर्यो लाछा डोरीमा पनि अनि मैले त्यहाँ तिम्रो माया ए सानो गर्थेँ। अनि मम्मीले चाहिँ त्यहाँनिर तिम्रो माया ए सानो वाला सिकाउनु भएको थियो।
यस्तो सिकाउने मान्छे, यस्तो जानेको मान्छेले आज गीत नगाउने?
होइन, त्यसलाई लामो गरेर तान्नलाई सकिनँ मम्मी भन्थे।
अनि के भन्दै सिकाउनु भएको त भन्नु त, कसरी तान्नुभयो?
त्यसो अनि यसो अलिक ऊ अड्काएर अलिक सर तान न छोरी भन्थे, सक्दिनँ।
त्यो
गाह्रै सिकाउनु भएको थियो मम्मीले?
गाह्रो एकदम उस गर्नुहुन्थ्यो।
एकचोटि सिकाइदिनुहोस् त अहिले।
मेरो लागि त मम्मी त भगवान् हो, भगवान्भन्दा पनि बढी हो।
भगवान्,
मलाई कस्तो हुन्थ्यो भने पहिला दिदीलाई जन्म दिएँ, दिदीलाई जन्म दिएपछि 4 वर्ष ग्याप भएर यो जन्मेँ। अनि यो जन्मेपछि भाइ अलि चाँडै जन्मियो। अनि जन्मिँदाखेरि मेरो माइतको मम्मी आएर यसलाई दुःख भयो, दिनरात मेलो गरेर खानुपर्छ भनेर अनि यसलाई टिपेर हिँडिदिनु भयो मेरो मम्मीले। अनि 6 वर्षसम्म यसलाई उहीँ राखिदिनु भयो। माउला बस केटाकेटी मातिन्छन् भनेर मैले लिएर आएर भर्ना गर्न लगाएको। स्कुलमा भर्ना गर्न लाग्दाखेरि सबैको प्यारी भई मेरो माउला धानको भात दिन्छन्, मम्मी मलाई बिहान आँटो नदे भन्थे, रुन्थे, दुरु दुरु ढोकामा बसेर रुन्थे। नरौ सानो मैले फुकाउनु लान्छु है तिमीले खान्छौ भन्थे। मैले यसलाई हुन्छ मम्मी भन्थे। नानी मेरो मम्मी मलाई लिन आउनुहोस् भने माइतको आमालाई सम्झेर रुन्थे। मैले माला बसेको मातिन्छन् भनेर 6 वर्षको भएपछि लिएर आएर नाम लेखाइदिएको। पहिला यता लेखाइदिएँ खानीगाउँ। अनि म धेरै जसो यता मेलामा हिँडिरहने, त्यही भएर हिँड्दाखेरि जगदीश सरहरू सबैजनाले त्यो कर्ण पछाडि छ, कहीँ रोलान् के होला, तिमी दिनरात मेला हिँड्छौ कसैले देख्दैन, यता त हामीले देउरालीसम्म लिएर आउँछौँ, तिम्रो छोरीहरूलाई यतै लिएर आऊ, त्यता नलेखाऊ भने त्यहाँदेखि फेरि मैले यतै बराङ्दीको स्कुलमा लगेँ। कति स्कुलमा फीहरू माग्दा यताउता गर्दा पनि त्यही जगदीश सरले सपोर्ट दिनुहुन्थ्यो, मेरो मेला आइरहन्छौ तिमी, मैले हेर्छु, तिमीले चिन्ता नगर भन्नुहुन्थ्यो। त्यही गरी गरी एक फेर म मेला जाँदाखेरि तिम्रो छोरीले कति गीत गाउनु खोज्ने रहेछ, आज मैले कहाँ राखेर नानीलाई गीत गाएको सुन्यौ तिमीले भन्दाखेरि तिम्रो छोरी गीत आउँछ भन्दा बारीको धरिया गएर मेलो गरेको थिएँ। बारीको धरिया गएर सुनेर बसेँ। रातै अबिरसित आउँदाखेरि मलाई कति खुसी लाग्यो, यत्री बुटुरी हँसाउनु फेरि जात्रै हँसाउने, अचाल बरु छैन यो त्यस्तो अचाल के भयो कि अब ठुली हुँदै गएर पनि होला, सबै कुरालाई नलेज छ, सबै कुरा आउँछ, तर किन हो किन हो म झ्यास्सै डराउँछु भन्छ। किन डराउँछ, के हुन्छ, कमजोरी भएर हो कि के हो, डराउँछु भन्छ। नानी सानैदेखि हो उफ्रनी, जे कुरामा पनि तेज, जे कुरामा पनि तेज। सरहरूले भन्नुहुन्थ्यो सानी भुन्टी छ, त्यो दगराइमा खेल्ने भन्दाखेरि दगराइमा अगाडि जाने गरे त्यो मेटी लाउँथ्यो नि, त्यो मेटीले झ्याउ भयो भनेर मेटी खोलेर कट्टुसित दगुर्ने गरेको हँसाउने असाध्यै। स्कुलमा साह्रै हँसाएको तपाईँको छोरीले, तिम्रो छोरीले साह्रै हँसाउँछिन्, जेमा पनि गर्दिनँ भन्दिनन् भन्नुहुन्थ्यो। मैले कति यिनीहरूलाई छोराछोरीलाई गर्दाखेरि मैले धेरै जसो धेरै दुःख पाएँ।
धेरै दुःख पाउनु भएको, धेरै दुःख गरेर हुर्काउनु भएको।
मैले केटाकेटी भागेर आउँदा पनि एक फेर त्यही स्कुलमा पढ्दाखेरि त एउटा मिसले मैले राम्रो लाउनु दिन त सकिनँ, तर मैले अँध्यारो धोएर भए पनि सफा लगाइदिएँ मैले छोरीहरूलाई, छोराछोरीलाई। मेरो छोराछोरीलाई सानैदेखि कसैले काखा लिन्न पनि भन्दैन थिएँ, किनभने सफा राख्छ यसले भनेर।
सफा।
म मेलाबाट आयो त्यो जुनमा कपडा माटामा भए पनि धोएर कपडा सुकाइदिन्थेँ, अनि पेकमा जम्मा गरेर राखिदिन्थेँ।
त्यहाँबाट अनि यो लाएर जानु, यो मात्रै साँझ आउँदा म देखेँ भने पिट्छु भन्थेँ, पुरानो किन नहोस्, धोएर सफा लाउनुपर्छ भन्थेँ।
अब तिनी पुराना कुरा गर्दाखेरि त रुन मन लाग्छ ल होइन, रुने होइन अब, किनभने अब छोरी पनि ठुलो हुनुभएको छ, अब छोरीले सपोर्ट गर्नुहुन्छ, अहिले सानोतिनो जब गर्नुहुन्छ, टिचिङ पेसा पनि गर्दै हुनुहुँदो रहेछ।
हजुर होइन,
कस्तो लाग्छ आमा, छोरी चाहिँ ठुलो अब चाहिँ राम्रो कलाकार बन्छ जस्तो लाग्छ किन तपाईँलाई?
मलाई त अब पहिल्यैदेखि हुन्थ्यो के अरे ठुलो कलाकार बने हुन्थ्यो भन्थेँ। अब भनेर के गर्ने, मन भएर हुँदो रहेनछ। ठुलो कुरो धनै चाहिँदो रहेछ बाबु, धनले गर्ने रहेछ। बोलाउनु त यसले स्कुल गर्दा यही उतिको आफ्ना साथीहरूसँगै पढ्नेले पनि एउटा एल्बम निकालौँ नानी, हामीले उ गर्छौँ, मम्मी बाबालाई भन्न जान्छौँ भनेछन्। तर एल्बम निकाल्न पैसा चाहिन्छ, मसँग त्यत्रो ऊ छैन भनेर भन्थ्यो भने नानीले आएर मसित कुरा गर्थ्यो।
ठिक छ। अब चाहिँ तपाईँको यति राम्रो स्वर भएको मान्छेले चाहिँ अवसर पाउली अब चाहिँ राम्रो होला भन्ने कतिको सोच्नु भएको छ त छोरीलाई?
त्यसो गर्दा सोच्न त सोचेछु के अरे, अब अवसर पाउली गरिछ अलिअलि भए पनि आफ्नो ताना त छ गर्ली भनेछु। तर मैले झिकेर मेरो छोराछोरीलाई यहाँसम्म पुर्याऊँ भनेर मेरो क्षमता छैन।
अब हुन्छ, चिन्ता नगर्नुहोस्। अब उहाँको यति राम्रो स्वरलाई चाहिँ धेरै दर्शक श्रोताहरूले सपोर्ट गरेर जसरी हुन्छ राम्रो हुन्छ। अब चिन्ता गर्ने रुने होइन है आमा,
सबै कुरो ठुलो भन्दा एउटा बुवा आमा भइसकेपछि कर्तव्य भएपछि एउटा थेगो हुनुपर्ने रहेछ, थेगो नभएपछि छोराछोरीलाई दुःख हुँदो रहेछ।
भयो नरुनुहोस् अब रुने होइन है,
त्यही भएर मैले खासै छोराछोरीलाई यस्तो अरूको लागि उ गर्न मातिनँ। यहाँ त्यहाँदेखि यत्रो उमेर भयो, कसैले पनि तेरो छोराछोरी यस्ता छन् भनेर आजसम्म कसैले पनि भने छैनन्, भन्नलाई भन्न पनि नपरोस् भन्छु। बाँकी सानैदेखि चन्चनी हो, दिदीलाई अगाडि लाग्थ्यो, दिदी अलि सोझो पाराको। मलाई एफएममा लैजा पनि भनी, एफएममा पनि गई, पुरस्कार पनि ल्याई।
है
भित्र छ एउटा सिल केमा गएको, त्यो सिल पनि लिएर आएर राखेको छ। अहिले आफ्नो दिदीको छोरीले मेरो हो भनेर रुन्छे।
अब रुने होइन है, अब नरुनुहोस् है, अब खुसी हुनुहोस्, अब हाँस्ने हो, गीत गाउनुपर्छ आज जसरी भए पनि।
हजुर
मैले यति धेरै रिक्वेस्ट गरेको छु, एकैछिन अब मैले तपाईँको छोरीसँग कुरा गर्छु, तबसम्म के गीत गाउने होला भनेर सोचेर बस्नुहोस् है।
म त सक्दिनँ बाबु, म त सक्दिनँ।
किन भावुक हुनुभयो?